सर्वप्रथम एथलेटिक्स परिवार नेपाल, जो नेपाली एथलेटिक्समा as a player, as a official विभिन्न रूपबाट एथलेटिक्स खेलसँग जोडिनु भएको महानुभावहरूको एउटा साँच्चीकै एउटा छाता सङ्गठनको रूपमा यसले आफ्नो क्रियाशीलता जनाइराखेको छ। यो संस्थाको क्रियाशीलताप्रति म प्रशंसा गर्न चाहन्छु र यहाँले आयोजना गर्नुभएको, खास गरिकन एथलेटिक्स विधामा तपाईँले गर्नुभएको निकै यस्ता प्रतियोगिता लगायत थुप्रै कार्यक्रमहरू निकै सराहनीय र प्रशंसनीय छ। यसको पनि म यहाँहरूलाई उच्च कदर गर्न चाहन्छु र हार्दिक धन्यवाद समेत ज्ञापन गर्न चाहन्छु। हामीलाई थाहा छ, सबै खेलकुदहरूमध्येको एथलेटिक्स महत्त्वपूर्ण खेल हो र नेपालमा विभिन्न सामाजिक सङ्घ संस्थादेखि लिएर विभिन्न प्राइभेट स्टेक होल्डरहरूले सबैले पनि एथलेटिक्सका गतिविधिहरूलाई आफ्ना वार्षिक कार्यक्रमहरूमा समावेश गरेर आयोजना गर्दै आइरहेको छ। तर यसको समग्रतामा एउटा नेतृत्व प्रदान गर्नुपर्ने सङ्घको सक्रियता भने अपुग रहेको कुरा सबैलाई महसुस भएकै छ। र मैले तत्काल यति बेला सङ्घको नेतृत्वलाई पनि बोलाएर यसको क्रियाशीलताको सन्दर्भमा र यसको आफ्नै साधारण सभाको सन्दर्भमा समेत निर्देशन गरेको कुरा यो कार्यक्रम मार्फत फेरि पनि म यहाँहरूमा सार्वजनिक गर्न चाहन्छु। मलाई विश्वास छ उहाँले छिटै आफ्नो साधारण सभादेखि एथलेटिक्सको वार्षिक कार्यक्रमको योजनाहरूलाई द्रुत गतिमा लैजानुहुनेछ। यदि लैजानु भएन भने स्वाभाविक रूपले राष्ट्रिय खेलकुद परिषदले त्यसका सन्दर्भमा विकल्पहरूको सन्दर्भमा सोच्ने कुराको समेत म सङ्केत यो कार्यक्रम मार्फत सार्वजनिक गर्न चाहन्छु। मलाई एउटा सङ्घले खास गरिकन वार्षिक रूपले आफ्नो गर्नुपर्ने कार्य सम्पादन सम्बन्धीका कामहरू, उसका आफ्ना साङ्गठनिक संरचनाहरूका सन्दर्भमा सबै सङ्घहरू गम्भीर हुन आवश्यक छ। यसरी गम्भीर नभइराख्ने हो भने र उसले आफ्नो कार्यक्रमहरूलाई ठिक ढङ्गले नजोड्ने हो भने त्यो सङ्घको मूलभूत रूपमा उसको आफ्नो दायित्व पुरा भएको हुँदैन। एउटा सङ्घले गर्नुपर्ने काम पुरा गरेन भने अन्तर्राष्ट्रिय सहभागितादेखि लिएर घरेलु प्रतियोगिताहरूको एउटा श्रृङ्खला, एउटा सेटमा सोच्ने कुरामा हामी चुक्छौँ। त्यसैले पनि यसतर्फ समेत म यहाँहरूलाई यो कार्यक्रम मार्फत जानकारी गराउँदै यस्तो खालको एउटा भव्य कार्यक्रम, सामान्यतः यो पछिल्लो चरणमा नौ राष्ट्रिय खेलकुद पछाडि थुप्रै म्याराथनहरू भएको छ, हाफ म्याराथन, फुल म्याराथन लगायत थुप्रै म्याराथनहरू भएको छ। तर ट्र्याक एन्ड फिल्डको प्रतियोगिताका हिसाबले त्यति धेरै नभइराखेको सन्दर्भमा एथलेटिक्स परिवार नेपालले एउटा गोल्डन एथलेटिक्स मिट भनेर एउटा महत्त्वपूर्ण कार्यक्रम आयोजना गर्नुभयो। राजनजी लगायत सम्पूर्ण टिमका सदस्य साथीहरूलाई म निकै धन्यवाद दिन चाहन्छु र आभार समेत व्यक्त गर्न चाहन्छु। यहाँहरूको यो सक्रियताले साँच्चीकै समग्र एथलेटिक्स खेलको एउटा जीवन्ततालाई जोड दिएको छ। त्यसमा तपाईँहरूलाई यो सत्कर्मप्रति परिषदको तर्फबाट हार्दिक आभार व्यक्त गर्दै यो खेलमा, यो प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गर्नुहुने सम्पूर्ण खेलाडीहरूलाई हार्दिक बधाई समेत ज्ञापन गर्दै आगामी दिनमा भर्खरै ढाकाको बङ्गबन्धु म्याराथन जहाँनिर नेपाली खेलाडीले प्राप्त गरेको उपलब्धि एउटा नेपाली एथलेटिक्समा निकै एउटा राम्रो पछिल्लो उपलब्धिको रूपमा स्थापित भएको छ। तत्कालीन अवस्थामा त्यो उपलब्धि हासिल गर्ने ती खेलाडीहरू जसले तयार गर्ने प्रशिक्षकहरू, यहाँहरू सबैलाई समेत म हार्दिक बधाई ज्ञापन गर्दै आगामी दिनमा यो खेलको प्रतियोगिता र अन्तर्राष्ट्रिय सहभागिताको सन्दर्भमा र त्यसका लागि गर्ने ठोस तयारीको सन्दर्भमा राष्ट्रिय परिषद सङ्घसँग र सबैसँग उत्तिकै जिम्मेवार ढङ्गले योजना निर्माणका निमित्त निर्देशन सँगसँगै त्यही खालको कार्ययोजना परिषदको तर्फबाट आवश्यकताका आधारमा, चाहे त्यो घरेलु तयारीको कुरा होस्, चाहे त्यो अन्तर्राष्ट्रिय तालिमको कुरा होस्, यी सबै कुराका निमित्त यो खेललाई उच्च प्राथमिकताका साथ परिषदको तर्फबाट बजेट विनियोजन गर्ने कुरा र अन्तर्राष्ट्रिय तयारी र सहभागिता गराउने कुरालाई सदैव यो खेललाई अग्रस्थानमा राख्ने कुराको व्यक्त गर्दै मेरो आफ्नो भनाइलाई यहाँ अन्त्य गर्दछु।